उता होल्ड गरेर पठाइदिनु, अफिस पठाइदिनु तपाईँको। त्यसले मजाले बजाउँदै गएको छ, त्यो पछिल्लोले झन् धेरै बजाउँदै गएको छ। त्यसलाई चेक गरेर त्यसलाई अफिस होल्ड गरेर पठाउनु।
कहाँ बजाउनु सर? अनि बजाएकै छैन।
किन बजाएको छैन? त्यसै भन्छन्।
कहाँ बजायो त्यो प्रुफ गर्नु पर्यो नि त तपाईँले मलाई। कहाँ लगेर बजाएँ मैले?
हामी यहीँ छौँ होइन, बजाउनु भएको छैन उहाँले।
यत्रो गाडी मारेको छ म।
31311 sir.
कहाँनिर बजायो त्यो त भन्नु पऱ्यो। मान्छेले यहाँबाट बजाएकै छैन।
कुन ठाउँमा त्यो पनि म भन्न लगाइदिन्छु।
त्यही त, मलाई त सबै सुनाउनु बजाएर।
हर्न बजाएर आएको छ यहाँ चोकमा।
कुन चोकमा त बजायो?
31311 sir.
1131।
Sir, यो कुन ठाउँमा बजाएको यसले सुन्नु पर्ने हो सर यसले।
यता ज्योति भवनदेखि निर्वाचन आयोगसम्म एक कोरो बजाउँदै गएको छ। त्यसलाई हर्न बजाएको हो, त्यसलाई डकुमेन्ट दियो भने अफिस होल्ड।
कहाँ बजाउनु सर? त्यहाँनिर यार हरानै बजाएको छैन।
रोजर सर, सुन्नुभयो नि त सर?
कहाँ तपाईँले?
जाँदैन त्यो गाडी, तपाईँले मिलाउनु पऱ्यो नि त एउटा गाडी।
मैले मिलाउनु गाडी जान्छ,
हामीले भन्ने त।
अब हजुरले मिलाउन भएन।
अब तपाईँले रोक्यो भने त तपाईँले दुःख दिएर हुन्छ।
खाली नै त आउँदैन। तपाईँको अरू गाडी हामी रोकिदिन्छौँ, त्यसमा तपाईँ मजाले जान पाउनुहुन्छ।
मजाले त हुँदै होइन दाइ, कुम्रेर निहुरेर
अब
सिटै खाली त हुँदैन,
कुन चाहिँ गाडी तल पसिन्छ, कति गनाउँछ के छ हजुरलाई?
खाली छ कहाँ जाने हो यो? माछा पोखरी जाने हो कोही?
टोखाको गाडी रोकेर तपाईँ माछा पोखरी पठाउनुहुन्छ?
तर उसले हरन चाहिँ बजाएकै थिएन क्या।
खालीको लागि तपाईँको त्यहाँ जानुहोस्, त्यहाँ खाली पनि हुनसक्छ।
होइन, तपाईँले झारेको हो नि त त्यहाँ, तपाईँको जिम्मा हो नि त त्यो।
हुन सक्छ
तपाईँ पब्लिक सर्भेन्ट भएपछि
यति हर्न बजाउँदैछ,
ओ अहिले फेरि हरन बजायो त। यो ट्राफिकले त ढुङ्गा नै हान्छ।
निर्दोषमाथि अन्याय भन्ने नारा लाउने। अब
होइन
जाने हो तपाईँहरू
दोहा
गाडी
टोखा? ल एउटा गाडी आउँछ म त्यसमा।
अब गाडीमा सिट पाएन दाइ, अब बल्ल तल्ल सिट आएको
सिट पाउँदैन त्यो म भन्न सक्दिनँ, किनभने
सिट पऱ्यो पऱ्यो, हामी त्यहाँदेखि खाली गाडीमा आएको हो।
तपाईँलाई पब्लिकलाई दुःख दिने त्यस्तो तपाईँको हो, दुःख दिने लाइसेन्स चाहिँ त्यही दिन्छ त, तपाईँको लाइसेन्स त्यसको आधारमा
पब्लिकलाई दुःख दियो होइन, उसको डकुमेन्ट भएको भए मैले
यो लाइसेन्स निकाल्न तपाईँहरूलाई 1-2 वर्ष लाग्छ।
चिट काट्नु पऱ्यो नि त। तपाईँले त्यो रिसिभ होइन, तपाईँले
यो के कुटीवाला चिज त्यो चलाउन पायो, तर
तर चाहिँ अति नै गरे हो कि यो त अति नै गरे हो।
त्यो त तपाईँले लास्टै गरेको हो क्या।
दाइ। अलिक धेरैवटा माइक्रोहरूले नि हर्न बजाएको छ हाम्रो।
त्यसको कार्डवाला भएको भए हामी कार्डको रुलबुक पनि छैन, पर्मिट पनि छैन।
होइन, कार्ड तपाईँको यातायातले त्यही रिसिप्ट दिन्छ, त्यही रिसिप्ट दिन्छ, त्यही रिसिप्टको आधारमा तपाईँहरूले काट्नुपर्छ नि त चिट। त्यस्तो भन्यो भने त
यत्रो सँगै हिँडेको गाडीले बजाइरहेको हुन्छ अनि
त्यत्रो गाडीले बजाएको सबै एउटै हुन्छ।
तातो घाममा कुरा कुरै गर्छ। अब
नचलिन समात्न सक्दैन फेरि अरूलाई।
साँच्ची हो त, आज साँच्ची यो त राखिदिन्छु सर।
त्यही ट्राफिक।
के।
अहिले यहाँनिर गाडी रोक्नु दिँदैन फेरि।
जाँदा जाँदै हाम्रो